सबैजनालाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। धेरै पछि भ्लगिङ गरिरहेको छु। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि म यस्तो स्वर्ग जस्तो ठाउँमा छु।
रानी बगियामा। स्वर्ग।
स्वर्ग नै हो यो, यो बाटो हुँदै स्वर्ग जाने हो क्या। सो अहिले चाहिँ म कहाँ छु भन्दाखेरि, कस्तरी बोलेको, अहिले चाहिँ म एकदमै रमणीय हरियालीले भरिपूर्ण धानै धान, धानै धानको बिचमा छु। यो हो रानी भोगिया। म चाहिँ फेरि रानी भोगिया आएको छु। यो चाहिँ मेरो फुपूको घरतिर आएको छु होइन। अनि यहाँ चाहिँ म मेरो, हुज this girl? तिमी को हो? यिनी चाहिँ मेरो बहिनी होइन। अनि हामी चाहिँ यहाँ अहिले चाहिँ धान भएको कारणले चाहिँ हामी चाहिँ यहाँ, हँ?
यस्तो गर्ने मन थियो मलाई त, धानै छैन त।
अनि अहिले धान उस हुने बेलै भएन।
नै के यसरी छोएर यस्तो गरेर।
अनि हामी चाहिँ यो धान बारीमा यसो भिडियो गर्न आएको छौँ। अस्ति नै चाहिँ हामी कहिले आएको थियौँ? अस्ति नै परु, अस्ति नै हामी चाहिँ मकै पाक्ने बेलामा आएको थियौँ। अहिले चाहिँ हामी धान हुने बेलामा आयौँ। अनि आजको मेरो भ्लगको चाहिँ, आज मेरो भ्लगको के भन्छ हिरोइन चाहिँ मेरो दिदी हुनुहुन्छ होइन, फुपूको छोरी। उहाँलाई चाहिँ हजुरले भिडियोमा अहिलेसम्म देख्नु भएको छैन। म उहाँलाई स्वागत गर्न चाहन्छु मेरो भिडियोमा। हेलो, के छ खबर? यता देखाउँ न अनुहार।
अनुहार त कालो छ।
आज चाहिँ हामी चाहिँ दिदीको सुट गर्न आएको छौँ धानबारीमा। उहाँ चाहिँ एकदमै खतरा अनुहार, खतरा टिकटक स्टार होइन, खतरा टिकटक स्टार कन्टेन्ट क्रिएटर हो क्या टिकटकको। अनि उहाँको भिडियो सुट गर्नलाई हामी यो धानबारीमा आएको हो होइन।
यता जाने हो?
यस्तो दामी छ, Wow, love the view. दिदी दुई चार शब्द भनिदिनु न, आज हामी यहाँ के गर्न आउँदैछौँ, ए के गर्न आएको भनिदिनुहोस् त।
यस्तो घाम।
ओ भनिदिनुहोस् त, आज हामी यहाँ के गर्न आएको खासमा? यता हेर्नु न।
हामी बिरामी भेट्न।
अँ ल यता हेरेर भन्। अँ बिरामी किन र त्यस्तो भन्ने? हामी खास फुपूलाई सन्चो नभएर पनि आएको, अनि त्यसपछि हामी चाहिँ एकैछिन चाहिँ यसो भिडियो बनाऊँ भनेर पनि हो, किनकि यो देखेर हामी यत्तिकै घर जान सकेन होइन भिडियो नबनाइकन।
लागे भिडियो लाग्यो।
ल भन्नु न, अनि के भन्न थालेको थिएँ, एउटा दुई चार शब्द भन्नु त।
ओके।
ल कस्तो फिल भइरहेछ यस्तो धानबारीमा आएर भिडियो गराउन?
एकदम गर्मी रहेछ।
अँ
राम्रो छ एकदम भदौरे धानहरू है।
तपाईँको एउटा इच्छा त थियो होइन यहाँ आएर भिडियो गराउने त, अनि यसो भेट्न आउँदाखेरि चाहिँ यही मौका पाएर चाहिँ हामी भिडियो बनाउँदैछौँ। यता अर्को छिन्, यिनको कस्तो खिलेको भाइ यो सुट, म कस्तो देखेछु मलाई थाहा छैन है। खै एकचोटि मलाई देखाइदेऊ न परु म कस्तो देखेर रहेछु। क्याच यता
ए के
के हो र
कस्तो देखिन्छ हेर।
है, यस्तो देखिरहेछ। यता देखाइदेऊ न, म यस्तो उता जान्छु कि। साथीहरू यो हेर्नुहोस्, यो अझै धान पाक्ने बेला भएन, धान पाक्ने बेलामा अझै राम्रो देख्छ। अहिलेको भ्यू चाहिँ यस्तो छ, पुरा उहीँसम्म हुँदा त कति राम्रो देखिने कि होइन। मनिषा आइज त।
मन्सा अगाडिले मिल्दैन।
ल है, ल ल ल खै हँ, अब चाहिँ म दिदीको भिडियो गराएपछि भेट्छु है। ल बाई गाइस। ल दिदी,
कता हावा राम्रो যায় त्यो खाल्टा कहाँबाट आउने र?
यो खतरा टिकटक स्टार है, गाना सुन न दिदीको। दिदी चाहिँ खतरा गाना हो कि फेरि एकदमै के अरे विष्णु माझीको फ्यान।
राम्रो गाउनु
म त नराउरी, म त नराउरी। कपिराइट लाग्ला। ल दिदी, हाम्रो उहाँ दिदी गइसक्नु भएको छ, उहाँ हाम्रो अर्को दिदी आउँदै हुनुहुन्छ। खै देखेन के, नेक्स्ट मान्छेलाई भिताउन पर्यो के यहाँ। हेलो दिदी, हजुरलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। म एकदम खुसी लाग्यो, मलाई एकदम खुसी लाग्यो हजुरलाई मेरो च्यानलमा स्वागत गर्न पाउँदाखेरि खै एउटै क्यामेरामा बसौँ त, कस्तो घाम हो कि होइन।
धन्यवाद। कस्तो गर्मी।
खासमा म उहाँलाई भेट्न पाएको थिएन किनकि उहाँ इन्डिया हुनुहुन्थ्यो, अहिले छुट्टीमा आउनुभएको छ, त्यही भएर भेट्न पाइयो। उहाँ चाहिँ मेरो फुपूको छोरी। ओके गाइस, ल हामी चाहिँ भिडियो खिच्छौँ
बाई। आफूले बोकेर ल के गराउनु
ल है, सुरु है सुरु। ओहो नि
ओके, यस्तो चर्को घाममा बनाउनु भयो। आँखाले हेर्ने भयो
सुटिङ हुँदैछ है, ल है ल है।
0.5बाट।
हामी चाहिँ हेर्दै हौँ न।
यस्तो गरेर हेर्नु।
कति राम्रो नि यो पछ्यौरा
हजुरआमाको हो।
हो, पोल्छ होला है गर्मीमा त है। खै ओढ त एकचोटि, कस्तो दिन्छ तिमीलाई?
कसरी कसरी यता
वाह, उडायो हावाले मन उडायो हावाले। मलाई कस्तो देखिने रहेछ
ल यता त कालो न कालो देखियो कि यतै हो।
हो र? यो चाहिँ मेरो हाम्रो हजुरआमाको सल, यसरी ओढेर यस्तो गरेर यस्तो गरिदिन्छ। अनि नमस्ते।
जोरले लाफा। ओके
झोले लाफा त होइन कि, हामी त नमस्ते हो होइन र?
हो,
कस्तो देख्यो साथीहरू, कमेन्ट गर्नु होला हो क्या, हेर्ने कोही छैन के कमेन्ट हो र?
म हेर्छु नि।
के गर्नु साथीहरू, जो जसले नयाँ हुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गर्नु होला please.
Like, comment, share and subscribe.
Please त नभनौँ होइन, मन परे गर्नु है।
नमन परे बालै फरर यता हेर न, यस्तो यस्तो क्या बालै फरर,
बालै फर, यिनले चाहिँ भर्खरै हिजो केराटिन गरेर बालै फरेर भयो कि।
बालै फरर
उहाँसम्म जान सकिन्छ?
सकिन्छ कि नसकिने काम भयो।
यो राखिदिन्छु ल, यता ल। भइरहेछ सुटिङ, गर्मी भएन पसिना, मेहनत गर्नु पऱ्यो नि भाइरल हुन त।
हो त आइज जाके त
अय्या भाइरल दिदी। साथीहरू हाम्रो अझै हजुर ए फेरि तिमीको नाम पनि मनिषा हो।
होइन यिनी
हाम्रो अझै सुटिङ चलिरहेछ। अनि म त खासै भिडियो गराउन के अरे, अनि मैले त अब चट्ट लाएर म एक ठाउँ बस्छु होइन, घाम छ, हजुरआमाको सल ओढ्छु।
त्यही त, त्यही भएर खिच टक्क
के भयो? भएन।
हिमालीले दौरा सुरुवाल लाउने, तैँले साडी लाउने,
अब चाहिँ म चट्ट लाएर एक ठाउँ बस्छु।
अँ यही लाउने।
अहिले त यहाँ केही छैन यस्तो, धान अझै फलेको छैन, अझै दसैँ आउने बेलामा फल्छ अनि अझै राम्रो देखिन्छ के। अहिले त खासै छैन, धान फल्ने बेला भएको छैन, त्यही हल्का हरियाली देखेको भएर चाहिँ हामीले चाहिँ भिडियो गरौँ भनेर होइन। धान बाहेक त अरूमा केही देखाउन सकिनँ यहाँ त अहिलेलाई त। मलाई यहाँ म आएर चाहिँ मलाई एउटा गाना याद आयो कि, कुन गाना याद आयो भने मलाई कहाँ भयो ला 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 ला, मलाई यहाँ यो देखेर, यो हरियाली देखेर मलाई यस गाना याद आयो कि। के हो गीत भन्दाखेरि, मिरे मिरे उषामा औँठी साट्न आउनु हो र यो गाना के ए कान्छा ठट्टैमा यो पैसा जान लाग्यो होला कि। यो गाना गाउँछ है। मिरे मिरे उषामा औँठी साट्न आउनु, शिरमा रेशमी फेटा बाँधी आउनु अमूल्य हिरालाई फुलै फुलको डोली, बाजालाई अघि राखी वैशाखैमा आउला। कस्तो लो भएको भोइस मेरो। ए कान्छा ठट्टैमा यो बैसा जान लाग्यो, जाँदैन बाचा खेर पर्ख लिन आउला। दिदी, ए कान्छा ठट्टैमा यो बैसा जान लाग्यो, जाँदैन बाचा खेर पर्ख लिन आउला। मलाई यो हरियाली र दिदीलाई देखेर चाहिँ यो गाना याद आयो, होइन? मलाई यो गाना मनपर्छ। लास्टै गर्मी हो क्या, तर भिडियो बनाउनै पर्यो। गाना।
घाम यस्तो।
हाम्रो चाहिँ सुटिङ सकेको छ, एकदमै हाई बजेटको सुटिङ। एकदमै हाम्रो एक्ट्रेस उहाँ हुनुहुन्छ विष्णु खड्का एकेए सञ्जीवनी।
यहाँ लुङ्गी।
अब उहाँको अवस्था नाजुक भइसकेको छ। उहाँलाई देख अब सहने शक्ति छैन।
सहन शक्ति छैन।
अब उहाँको हालत यस्तो छ।
राखेन यो पनि बाहिर।
राखिदियो। अब यहाँ गाह्रो छ, टिकटक स्टार भइसकेपछि उहाँले प्यान्टको बाहिरबाट लुङ्गी लाउनु भएको थियो। अब चाहिँ हाम्रो प्याकअप भइसकेको छ। एकदमै महँगोवाला सुटिङ थियो एकदमै भन्दै।
छाता आउन पर्ने, एउटा छाता किन्नु पर्यो।
See you guys.